नानीहरू सबैजना रेडी छ सनातन क्विज कम्पिटिसनको लागि? यो सनातन क्विज कम्पिटिसन चाहिँ श्री सिद्धिविनायक पूजा कमिटीले अर्गनाइज गरेको छ। हाम्रो आफ्नो नानीहरूलाई हिन्दू धर्मपट्टि तान्नुको लागि, हिन्दू धर्ममा इन्ट्रेस्ट जगाउनुको लागि यो फर्स्ट एडिसन हो हाम्रो। ओके, तो सबैजना इन्ट्रेस्टेड छ, एक्साइटेड छ।
Set B or set A?
हामीले यहाँ यो हाम्रो हिन्दी स्कुलमा एउटा प्री एलिमिनेसन राउन्ड स्टार्ट गरेको छौँ, किनभने फाइनल डेमा चाहिँ यति स्टुडेन्टलाई हामीले क्विज कम्पिटिसन गराउन सक्दैनौँ। त्यसले गर्दा चाहिँ प्री एलिमिनेसन राउन्डको लागि नानीहरूलाई यहाँ हामीले बोलाएको छौँ, जतिजना उहाँहरू हुनुहुन्थ्यो। हामीले क्वेसन सेट गरेको छौँ 50वटा। त्यो 50वटा चाहिँ अप्सनल क्वेसन छ। त्यसमा पनि हामीले सेट ए, सेट बी गरेर गरेको छौँ, मिक्सअप गरेको छौँ क्वेसन। ओके, सो तपाईँहरूले यो क्वेसन्स रिड गरेर चारवटा अप्सन छ, त्यो चारवटा अप्सनमा तपाईँहरूलाई जहाँ याद छ एन्सर होइन, त्यहाँ टिक गर्नु छ, कुनैमा लेख्नुपर्ने पनि छ। जुन क्वेसन तपाईँहरूले बुझ्नु हुँदैन त्यो हामीलाई सोद्धा हुन्छ। नानीहरूले जुन क्वेसन बुझ्नु हुँदैन त्यो हामीलाई सोध्नुहोस् र एकदम आरामले ध्यानसँग गर्नुहोस्, भगवान्को नाम लिएर यो क्विज कम्पिटिसनलाई स्टार्ट गर्नुहोस् है। ओके, सो जय श्री गणेश।
यो आज तपाईँहरूले क्विज कम्पिटिसन राखिराख्नु भएको छ, के कस्तो प्रकारको तयारी थियो र यो क्विज कम्पिटिसन चाहिँ कसलाई लिएर गरिएको र यसको क्याटेगोरी के कस्तो प्रकारको तयारी छ, यो अलिकति?
हजुर, नमस्कार। सम्पूर्ण च्यानल हेरिरहनु भएको महानुभावहरूलाई श्री सिद्धिविनायक पूजा कमिटीको तर्फबाट धेरै धेरै नमस्कार। यो सनातन धर्म क्विज कम्पिटिसन हाम्रो सिद्धिविनायक पूजा कमिटीको एउटा सोच थियो। हाम्रो नानीहरूलाई हिन्दू धर्मपट्टि जागरुक गर्नुको लागि, इन्ट्रेस्ट जगाउनुको लागि एउटा हाम्रो सोच थियो। र यो हाम्रो सिद्धिविनायक पूजा कमिटीको पूजा हामीले यो 17 इयर हो र यसपालि चाहिँ हामीले यो क्विज कम्पिटिसनको एउटा सोच लिएर आएको छौँ, जुन चाहिँ हाम्रो फर्स्ट एडिसन हो। यसमा चाहिँ हाम्रो एउटा एज लिमिट क्याटेगोरी राखेको छौँ, जुन चाहिँ 10 वर्षदेखि 18 वर्षको नानीहरूलाई हामीले लिएर एउटा क्विज कम्पिटिसन अर्गनाइज गरिरहेको छौँ। र आज चाहिँ कम्पिटिसनमा पार्टिसिपेट गर्नेहरूको सङ्ख्या बेसी भएर फाइनल राउन्डमा त्यति हामीले खेलाउन सक्दैन भनेर चाहिँ प्री एलिमिनेसन राउन्डको हामीले व्यवस्था गरेको थियौँ। आज हिन्दी स्कुलमा हाम्रो यहाँ 30 जना नानीहरू आउनुभएको छ। त्यहाँबाट हामीले एलिमिनेट गरेर सिर्फ खालि 6 जना नानीहरूलाई चाहिँ फाइनल राउन्डमा लिएर जानेछौँ।
यो चाहिँ कहिले फाइनल चाहिँ कहिले?
फाइनल राउन्ड चाहिँ हाम्रो 28 अगस्तमा चाहिँ, जुन दिन हाम्रो दुध स्नान प्रोग्राम छ गणेशजीको, त्यो दिन चाहिँ हामीले क्विज कम्पिटिसन राखेको छौँ र हाम्रो जजेसहरू पनि त्यो दिन आउनुहुन्छ, क्विज मास्टर विवेक मिश्र पनि आउनुहुन्छ त्यो दिन।
यो जुन तपाईँहरूले अब क्विज कम्पिटिसन राख्दै हुनुहुन्छ नि, विशेष यो यसले के म्यासेजको लागि चाहिँ अब?
हामीले चाहिँ म्यासेज यो दिन चाहन्छौँ कि प्यारेन्ट्सहरूले पनि सनातन धर्मपट्टि आफ्नो नानीहरूलाई जागरुक गरोस्, हाम्रो हिन्दू धर्म, हिन्दू शास्त्र बारेमा हाम्रो नानीहरूलाई सबै थाहा पाओस् भनेर जागरुक गर्नुको लागि चाहिँ यो हामीले स्टार्ट गर्यौँ। एउटा सानो कोसिस हाम्रो यो।
यसो यो क्विज कम्पिटिसन त तपाईँहरूले राख्दै हुनुहुन्छ, यो बाहेक अरू केही सोच्नु भएको छ?
हजुर, यो प्रोग्राम हाम्रो गणेश महोत्सवमा चाहिँ पूजा हामीले धुमधामसँग गर्छौँ, त्योसँग साथसाथै अरू कार्यक्रम पनि छ। जसरी भोलिको दिन 24 अगस्तमा चाहिँ हाम्रो ठुलो प्रोसेसन छ, गणेशजीको वेलकम गरिरहेको छौँ बडी ठाकुरबाडी मन्दिरमा। बडा कागझोडाबाट एउटा ठुलो प्रोसेसन निकालेर बडी ठाकुरबाडी मन्दिरमा टुङ्गाउनेछ हामीले। 27 अगस्तमा चाहिँ हामीले ड्रइङ कम्पिटिसन अर्गनाइज गरेको छौँ। यो हाम्रो सेकेन्ड एडिसन हो ड्रइङ कम्पिटिसनको। त्यसमा चाहिँ जुनियर र सिनियर क्याटेगोरीमा नानीहरूलाई हामीले लिएको छौँ। त्यसमा चाहिँ 100 जनाभन्दा बेसी नानीहरू हाम्रो रेजिस्ट्रेसन गरिसकेको छौँ हामीले। अर्को दिन 28 तारिक हाम्रो क्विज कम्पिटिसन छ। त्यसको बादमा 29 तारिक हाम्रो बाहिरबाट म्युजिकल ग्रुप आउँदैछ, गणेशजीको भजन सन्ध्या त्यो दिन हुनेछ। र 30 तारिक चाहिँ हाम्रो हवन भण्डारा भएपछि चाहिँ हामीले बेलुकी एउटा अवार्ड फङ्सन राखेको छौँ, जुन चाहिँमा नानीहरूले जो जसले पार्टिसिपेट गर्नुभएको थियो, फेलिसिटेट गर्छौँ हामी, प्राइज डिस्ट्रिब्युसन पनि गर्छौँ। र 31 तारिक चाहिँ हाम्रो गणेश महोत्सवको विसर्जन छ। त्यो दिन चाहिँ हामीले दार्जिलिङ सहर परिक्रमा गरेर तल जामुनेमा चाहिँ हामीले यो सेलाउनेछौँ।
जस्तो अब आज क्विज कम्पिटिसन गरिरहेको हुन्छ, कतिजना नानीहरूले चाहिँ पार्टिसिपेट गर्ने?
टोटल पार्टिसिपेन्ट चाहिँ 30 जना। फर्स्ट एडिसन हो र हामीले राम्ररी यसलाई एडभर्टाइज गर्नु पाएन, मान्छेसँग पुऱ्याउनु पाएन र नानीहरूले चाहिँ 30 जना चाहिँ हामीले रेजिस्ट्रेसन लिइसकेको थियौँ र आज नानी 30 जना आउनुभएको छ। उहाँहरूबाट चाहिँ हामीले एलिमिनेट गरेर 6 जना नानीहरूलाई चाहिँ फाइनल राउन्डमा लिएर जानेछौँ हामीले।
जस्तो अब आज तपाईँहरूले क्विज गरिराख्नुहुन्छ, क्विजमा चाहिँ अब कस्तो प्रकारको उहाँहरूलाई चाहिँ अब क्वेसनहरू चाहिँ कस्तो प्रकारको चाहिँ अब यो सनातनी धर्मलाई लिएर या अन्य अब जेनरल नलेज अरू फाल्टु क्वेसनहरू लिएर तपाईँहरूले तयारी गरेको छ कि या कस्तो छ?
हजुर, जसै मैले भनेपछि यो फर्स्ट एडिसन हो, हामीलाई पनि त्यति नलेज छैन, हामीले पनि कोसिस गर्दैछौँ बिस्तारै बिस्तारै। र नानीहरूको एज क्याटेगोरी 10देखि 18 थियो भने चाहिँ हामीले एउटा इजी क्वेसन, सिर्फ सनातन धर्म पार्टिसिपेट जसले पनि गर्दा हुन्छ, जुनै धर्मको नानीहरूले पार्टिसिपेट गर्दा हुन्छ, तर हाम्रो क्वेसन चाहिँ सनातन धर्मसँग बेस छ, हिन्दू धर्मको क्वेसन्सहरू छ र इजी क्वेसन्स राखेको छौँ। त्यसमा अप्सनल क्वेसन थियो, एउटा क्वेसनमा चारवटा अप्सन, त्यसलाई टिक गर्ने, कुनै क्वेसनमा फिल इन the blank छ, कतिवटामा भगवान्हरूको नाम, जस्तै शङ्कर भगवान्कै नाम लिउँ, उहाँको 5वटा नाम लेख्नुपर्ने छ, नानीहरूलाई कतिवटा नाम थाहा छ त्यो लेख्नु। यसमा विन र लसको लुजको कुरा छैन, हार र जितको कुरा छैन। नानीहरूलाई यो इन्ट्रेस्ट आउँछ, नेक्स्ट इयरको लागि प्रिपेयर हुन्छ, त्यसको लागि चाहिँ हामीले एउटा कोसिस गर्दैछौँ।
यो मेल र फिमेलमा चाहिँ आज पार्टिसिपेट गर्ने चाहिँ बेसी मात्रामा चाहिँ कुन उयसमा चाहिँ?
यसो हेर्दा सबै बराबरै छ। नानी मेल र फिमेलको नानीहरूले चाहिँ दुईजनै क्याटेगोरीमा उनीहरू सबैजना इन्ट्रेस्टेडै छ उनीहरू।
10 वर्षदेखि लिएर कति वर्षसम्म?
10 इयर्सदेखि लिएर 18 इयर्स चाहिँ हाम्रो एउटा एज लिमिट थियो।
एज लिमिट म्याक्सिमम चाहिँ कुन एजको?
18को त नानीहरू आउनु भएको छैन, पार्टिसिपेट गर्नुभएको छैन, तर 17सम्म चाहिँ पायौँ हामीले र 10 इयर्सको नानीहरू पनि।
म्याक्सिमम चाहिँ?
म्याक्सिमम चाहिँ सानै नानीहरू हुनुहुन्छ, जस्तै 10 to 14, 15, 17 एकजना या दुईजना आउनुभएको छ।
जस्तै अब यो क्विज कम्पिटिसन गरिसकेपछि तपाईँहरूले अब जब उहाँहरूको रिजल्ट चाहिँ अब कहिले उहाँहरूलाई आजै दिनुहुन्छ कि या कहिले?
एक्चुअली हाम्रो सोच त थियो आजै दिने, त नानीहरूको अब त्यो एलिमिनेसन हो, उनीहरूलाई मन अलिकति तकलिफ त हुन्छ, दुःख दुःख हुन्छ। त्यसले गर्दा चाहिँ हामीले जजेसहरूले चाहिँ हाम्रो त्यो पेपर करेक्सन गरेर हाम्रो सबै नानीहरू चाहिँ जसले रेजिस्ट्रेसन गर्नुभएको थियो उनीहरू वाट्सएप ग्रुपसँग जोडेको छ। सो यसको रिजल्ट चाहिँ हामीले वाट्सएपमै हाल्ने हो। हाम्रो के छ भने जसले पनि पार्टिसिपेट गर्नुभएको छ उहाँहरूले यसको सर्टिफिकेट, हाम्रो जजेसको सिग्नेचर भएको सर्टिफिकेट चाहिँ उहाँहरूले पाउनुहुन्छ र जो फाइनल राउन्डमा जानुहुन्छ उहाँहरूको लागि त ट्रफिजहरू हाम्रो छँदैछ।
ए, भनेपछि पार्टिसिपेट गर्ने जस्तो विनर छैन भने पनि उहाँहरूले पनि
पाउनुहुन्छ, किनभने नानीहरूले केही त इन्ट्रेस्ट ल्याउँदैछ, उहाँहरूलाई केही गर्ने हाम्रो कर्तव्य हुन्छ। सर्टिफिकेट चाहिँ सबैलाई छ यहाँनिर।
जस्तो विनर हुनेहरूको लागि चाहिँ के छ?
विनरको लागि चाहिँ हामीले यसरी हाम्रो क्याटेगोरी छ, मतलब 6 जना हामीले लिएको छौँ पार्टिसिपेन्ट होइन, त्यसमा 3टा ग्रुप छ। अब धर्मसँग रिलेटेडै हो भने चाहिँ हामीले यो ग्रुप छुट्याएको छौँ, जस्तै हामी स्कुलमा हाउस छुट्याउँछौँ त्यसरी नै ट्रिनिटी हाम्रो गड्सलाई लिएर ब्रह्मा विष्णु महेश भनेर एउटा ग्रुप छुट्याएको छौँ। टु टू ग्रुपमा टु टूजना नानीहरू इच ग्रुपमा हुन्छ र त्यसमा ऱ्यापिड फायर, त्यसको बाद visual, audio, buzzer, tie breaker सबै राउन्ड छ। यहाँ हाम्रो विवेक मिश्र सरले पनि कतिवटा हामीलाई हेल्प गर्नुभएको छ, उहाँको उयो पनि छ। र जसको पोइन्ट्सको हिसाबले फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ। हाम्रो पार्टिसिपेन्ट सबैले ट्रफिज विथ सर्टिफिकेट पाउनुहुन्छ त्यो दिन।
ट्रफी र सर्टिफिकेट मात्र?
हजुर।
क्यास मनीहरू त्यस्तो?
एक्चुअली यो सनातन धर्मसँग रिलेटेड, पूजासँग रिलेटेड हो र हामी अलरेडी नै यो डोनेसनमाथि डिपेन्डेन्ट छौँ। हामीले ठुलो स्पोन्सर्स, ठुलो एमाउन्ट दिने, सानो एमाउन्ट, हामी चाहिँ हाम्रो चाहिँ के छ भने जसको स्वेच्छा जति छ उहाँ सबैसँग कलेक्सन लिन्छौँ हामी। यो होइन कि पर्टिकुलर कसैसँग हामी लिन्छौँ भन्ने छैन। आफ्नो खुसीले जसले जति दिन्छ सबैको सहयोग यो पूजामा हामीले चाहेको छ र प्राइज मनी चाहिँ हामीले राख्नु सक्दैनौँ, ट्रफिज चाहिँ छ, किनभने हामी अलरेडी नै डोनेसनमाथि डिपेन्डेन्ट छौँ।
सिद्धिविनायक पूजा कमिटीले है प्रत्येक साल गर्दै आइरहेको यो गणेश चतुर्थी पूजा गरिरहेको छ। यसपालि चाहिँ अब गएको साल र यसपालिमा अन्तर भिन्नता के देख्न पाउनुहुन्छ?
हुन त यो 17 इयर हो। फर्स्ट इयरमा जुन चाहिँ हामीले फेस गर्दै आएका छौँ त्यो हेरिकन त यो बहुत बृहत रूपले बढिसकेको छ। भक्तजनहरूको यसमा अझै रुचि बढ्दै जाँदैछ, सहयोग बढ्दैछ। हाम्रो पहाडको सबै जनताले हामीलाई सहयोग पुऱ्याइरहेको छ, उहाँकै सहयोगले हामीले यत्रो ठुलो पूजा अर्गनाइज गर्दैछौँ र आउने दिनमा आशा राख्छौँ कि सबैले अझै सहयोग गर्नुहुन्छ र यो पूजालाई अझै बढाएर लान सक्छौँ हामी।
यसपालि कुनै स्पेसल गेस्टको रूपमा कसैलाई बोलाउनु भएको छ?
हजुर, हाम्रो जिटिए चिफ श्री अनित थापाज्यू इनोग्रेसनको लागि आउनुहुँदैछ। उहाँको बाहुलीबाट हामीले एउटा प्रोग्राम गरेको छौँ गणेशजी महाराजको लागि। त्यो दिन अनित सरजी आउनुहुन्छ र उहाँले इनोग्रेसन गर्नुहुन्छ।
कहिले चाहिँ?
यो चाहिँ 27 फर्स्ट डे, जुन दिन कलश यात्रा छ हाम्रो, त्यो दिन चाहिँ सर अनित आउनुहुन्छ र उहाँले आफ्नो बाहुलीबाट इनोग्रेसन गर्नुहुन्छ। र अवार्ड फङ्सनमा चाहिँ जुन चाहिँ हामीले प्राइज डिस्ट्रिब्युसन दिन्छौँ, त्यसमा हामीले यहाँका एसपी सरलाई निम्त्याएका छौँ, अरू पनि हुनुहुन्छ ठुला ठुला मान्छेहरू, र सबैलाई हामीले निम्त्याएका छौँ त्यो दिन प्राइज डिस्ट्रिब्युसन सेरेमनीमा।
हजुर, शुभ नाम चाहिँ?
मेरो राहुल गुप्ता, म श्री सिद्धिविनायक पूजा समितिको सेक्रेटरी र मसँग मेरो साथीगण हुनुहुन्छ, कमिटी मेम्बर्सहरू हुनुहुन्छ। उहाँहरूको पुरा सहयोग हाम्रो कमिटीलाई छ। उहाँहरूको सहयोगले नै यो पूजा बृहत रूपले बढ्दै जाँदैछ अगाडि। धन्यवाद, thank you.
मेरो नाम विवान छेत्री हो। म क्लास 4 हो। अन्त म सेन्ट जोसेफ स्कुल नर्थ पोइन्टबाट हो।
Okay. Now you?
My name is Arun Gupta. I'm from Saint Joseph School, North Point, and I study in 7th grade.
My name is Aradhya Kumari Thakur and I'm in class 6 and I study in Loreto School.
My name is Aman Sharma. I am from NDA, class 8.
मेरा नाम प्रवीण प्रसाद है। मैं क्लास 6 में हूँ। मैं AG school.
Speak loud.
My name is Viren Bhagat. I am from West Point. I study in class 8.
My name is Aniket Gupta from RKSP Higher Secondary School. I study in class 8.
My name is Tej Kumar Shah.
Speak louder, speak louder.
My name is Tej Kumar Shah and I am from Tumble Higher Secondary School, from class 6. My name is Ronak Maria. I am 8 years old. I am from Springdale National School.
My name is Neha Sharma. I'm in class 11 and I'm from Loreto Convent, Darjeeling.
My name is Abhishek Gupta. I'm from Gyanodaya Niketan, class 6.
Speak louder, speak louder.
My name is Abhishek Gupta. I'm from Gyanodaya Niketan. I study in class 6.
I am Aditya Gupta from Saint Robert's School, class 10C.
I'm Shushmita Banerjee from Loreto Convent, Darjeeling, in class 5. My name is Karuna Gupta from Municipal Girls High School. I study in 8.
My name is Riddhi Balmiki in class 8 and I am from Gyanodaya Niketan.
My name is Pratyush Subba. I study in St. Joseph School, North Point. I study in class 7.
My name is Muskan Gupta from St. Joseph Girls High Secondary School, studied in class 10.
My name is Alice Kumar. I am from Assembly of God Charter School. I study in class 5.
मेरो नाम बजरङ्गी शर्मा हो। म सेन्ट रोबर्ट स्कुलमा पढ्छु, 11 class.
My name is Samar Gupta. I am from St. Thomas Higher Secondary School. I am in class 5.
Modak, Apple, इनमें से कौन सा प्रसाद है जो लॉर्ड गणेश को चढ़ाया जाता है या फिर उनको, ठीक है, बुझ्दैछ है? यसमा चाहिँ के छ?
बढाउँदै जानुपर्छ।
एकदमै।
सपोर्ट चाहिँ चाहिन्छ।
एकदमै।
यो क्वेसन सब क्वेसन त कति उनीहरूलाई थाहा छ, त्यही हिसाबले टफ राख्यो भने चाहिँ अब सक्दैन नि त। एक्जामको नानीहरू।
एकदम feel free to. आ रहा है समझ में? समझ में आ रहा है? पाकिस्तानमा छ मन्दिर, त्यो मन्दिर कुन चाहिँ हो? ओके, के कन्फ्युजन? Name the Shaktipeeth situated in Pakistan. शक्तिपीठ जुन चाहिँ माताको छ, एउटा शक्तिपीठ पाकिस्तानमा पनि छ। त्यो मन्दिरको नाम कुन छ? यतिवटा मन्दिरमा त्यो मन्दिर कुन चाहिँ हो? ल, ओके। कार्तिकेय's father, कार्तिक, भगवान कार्तिकेयको पापाको नाम के हो? Okay. Yes. Whose incarnation is Lord Krishna? Lord Krishna कसको इन्कार्नेसन, कसको? सिद्धिविनायक पूजा समिति, सनातन धर्म पूजा। कन्फ्युजन नहीं करना। देख लो, फिर से रिवीजन कर लो, देखो। मेरो नाम चाहिँ नसुन्नु। The five name of Lord Shiva. हुन्छ, भगवान शङ्करको कतिवटा नाम तिमीलाई थाहा छ, त्यो लेखिदिनु त्यहाँ। ओके।
मिस्टेक भयो भने केही पनि छैन नि।
त्यस्तो गरेर
ल सर, यहाँ बस्नुहोस्।
नलेज किनभने भगवान शङ्करको अवतार कति लास्टकोले त सकिसक्यो नि, त्यो लास्टकोले त अघि सकिसक्यो, रिभिजन गर्नु
ब्रह्मा।
नहीं, जरूरी नहीं है हमको विन करना है, हम लोग नेक्स्ट ईयर के लिए रेडी हो रहे हैं। सुबह उठेर रामायण, यता क्वेसन रामायण, सनातन धर्म, सनातन धर्म के आदमी मेन जितना नहीं क्वालिफाई क्यों हो आप सबके बताते थे।
हम लोग पास भगवान है जो
ऐसा ना क्लियर हो गया, क्लियर दूसरे।
दिया।
अलग अलग हुन्छ कि एक्जामिनेसन हलमा हामी चाहिँ बस्छ लेखाएको अहिले पनि बिर्सिँदैन। 11, 12 पढेको कि हुन्छ
पनि याद हो।
हो कि ढिलो कि केटाहरू भयो जाऊ ट्राई गर्दै होला। हम लोग 50% सीख ही गए हैं।
Amarnath के किस किस चीज से शिवलिंग बना है? आइस, सैंड, स्टोन, फ्लावर, इनमें से कोई एक।
यो त हामी पनि सक्दैनौँ।